जिल्लाको बेलौरीदेखि महेन्द्रनगर जाँदै गरेको 101 ख 654 नम्बरको मिनीबस शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको अर्जुनी क्षेत्रमा शनिबार दुर्घटना हुँदा 15 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक लालबहादुर बमका अनुसार बस अर्को गाडीलाई साइड्ने क्रममा दुर्घटना भएको हो। घाइतेहरूको कैलाली र कञ्चनपुर स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको बताइएको छ।
२०६३ बैशाख ११ गते नेपालमा लोकतन्त्र आएको थियो। लोकतन्त्र आएको १४ वर्ष पुरा भएको छ। त्यो आन्दोलनलाई निष्कर्षमा पुगाउन मुलुकभरका भुइँ मान्छेहरूको योगदान रहेको छ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन राख्ने भवन निर्माणमा चरम ढिलासुस्ती, थपिएको म्यादमा पनि भवन निर्माण हुनेमा आशंका। कोरोना महामारीले काम प्रभावित हुन सक्ने निर्माण व्यवसायीको जिकिर। कैलाली सहित सुदूरपश्चिमका विभिन्न अदालतमा न्याय सम्पादनमा ढिलासुस्ती हुँदा मुद्दाहरूको चाङ लाग्यो। फौजदारी मुद्दाका फाइल 2 वर्षदेखि दराजमै थन्किए। अधिकारी भन्छन् मुद्दा दर्ता बढ्यो तर न्यायाधीशको संख्या बढेन। लोकतन्त्र आएको 14 वर्ष पूरा भए पनि लोकतान्त्रिक जनआन्दोलनका दल तथा नेताहरूले नागरिक सामु गरेका बाचा पूरा भएनन्। मुलुकमा राजनीतिक व्यवस्था परिवर्तन भए पनि सर्वसाधारणको अवस्था भने उस्तै।
पानीको के छ भन्नु, कुराको के खानु, हल्लै हल्लाको थियो। कुरै कुरामा चाहिँ यो देश अल्मलियो।
र सुदूरपश्चिममा शनिबार थप 110 जनामा कोरोना संक्रमण पुष्टि। कञ्चनपुरमा एकै दिन 2 जना संक्रमितको मृत्यु। शनिबार सुदूरपश्चिमका थप 110 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका विभिन्न प्रयोगशालामा 280 नमुना परीक्षण गर्दा थप 110 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 72 जना र बैतडी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 17 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताएका छन्। त्यस्तै डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 8 जना, अछामको कमल बजार प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनामा र डोटी अस्पतालको प्रयोगशालामा 12 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता कार्कीले बताएका छन्। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 14,779 पुगेको छ। 572 जना अझै सक्रिय संक्रमित रहेका छन्। यस्तै शनिबार गौरीफन्टा नाका हुँदै नेपाल फर्किएका मध्ये 67 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउदका अनुसार सोनाका भएर शनिबार 575 जना भित्रिएका छन्। तीमध्ये 479 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा 50 जनामा संक्रमण पुष्टि भएको उनले बताएका छन्। उक्त नाकाबाट भित्रिएका मध्ये 11,304 जनाको कोरोना परीक्षण गरिएको छ, जसमध्ये 1,129 जनामा संक्रमण पुष्टि भएको छ। नाकामा भेटिएका संक्रमितहरूलाई धनगढी स्थित कनरीमा स्थापना भएको क्वारेन्टिनमा राखिने गरिएको छ। यस्तै कञ्चनपुरका थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। महाकाली प्रादेशिक अस्पतालमा उपचाररत भीमदत्त नगरपालिका 18 का 40 वर्षीय पुरुष र वडा नम्बर 4 की 50 वर्षीय महिलाको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। एक हप्ता अगाडि भारतको इन्दौरबाट फर्किएका पुरुषलाई गत बिहिबार अस्पताल भर्ना गरिएकामा शुक्रबार उनको कोरोना रिपोर्ट पोजिटिभ आएको थियो। त्यसपछि आइसियुमा राखेर उपचार गर्दा शुक्रबार दिउँसो 1 बजेतिर उनको मृत्यु भएको अस्पतालका कोभिड सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकायाले बताएका छन्। फोक्सोमा समस्या तथा अक्सिजनको मात्रा घटेका कारणले ती पुरुषको मृत्यु भएको उनले बताए। यस्तै संक्रमित महिलालाई बिहिबार उपचारका लागि सेती प्रादेशिक अस्पताल ल्याइएकोमा शुक्रबार उनमा कोरोना पुष्टि भएको थियो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 61 पुगेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय राजपुर डोटीले जनाएको छ। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन राख्ने भवन निर्माणको लागि थपिएको समयावधिमा समेत निर्माण सम्पन्न हुनेमा आशंका गरिएको छ। पहिलो सम्झौता अवधि अनुसार चैत 15मा निर्माण सम्पन्न हुन नसकेपछि असार 15 अर्थात् 3 महिना म्याद थप गरिएको छ। तर काममा भइरहेको ढिलासुस्तीलाई हेर्ने हो भने थप गरिएको अवधिमा पनि निर्माण सम्पन्न हुनेमा आशंका गरिएको हो। निर्माण व्यवसायी स्वयंले कोरोना महामारीले काम प्रभावित हुन सक्ने तर्क गरेको छ। अर्कोतर्फ सिटी स्क्यान मेसिन खरिदको सबै प्रक्रिया पूरा गरिए पनि भवन निर्माणमा ढिलाइ हुँदा सेवा सञ्चालन हुन सकेको छैन, जसका कारण बिरामीहरू निजी अस्पतालमा चर्को मूल्य तिर्न बाध्य छन्। सुनौ सहकर्मी सरेन जैरोको रिपोर्ट।
सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मसिन राख्ने भवन निर्माणका लागि अस्पताल र इन्द्रधनु अछाम निर्माण सेवा बीच गत असारमा 1 करोड 41 लाख रुपैयाँको ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार गत चैत्र 15 गतेभित्र निर्माण कम्पनीले अस्पताललाई भवन हस्तान्तरण गरिसक्नुपर्ने थियो। तर सम्झौता अवधिमा निर्माण सम्पन्न नभएपछि असार 15 अर्थात् 3 महिना म्याद थप गरिएको छ। काममा निर्माण कम्पनीले ढिलासुस्ती गर्दा थप गरिएको अवधिमा समेत निर्माण सम्पन्न हुनेमा आशंका गरिएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
अहिलेको उसको कामको हेर्दाखेरि होला जस्तो त छैन। अहिले पनि अब त्यस्तिकै लिङ्गरिङ भइरहेछ। अब त्यो भवन निर्माण नभएको हुनाले यो ढिलो भइरहेछ।
निर्माण स्थलमा भएको 15-16वटा सेफ्टी ट्याङ्की खाली गर्नमै सुरुवातको समय बितेकोले पहिलो सम्झौता अवधिमा निर्माण सम्पन्न गर्न नसकिएको निर्माण कम्पनीको भनाइरहेको छ। अहिले झण्डै 60% काम सकिएको छ, तर अहिले काम बन्द रहेको छ। 1-2 दिन भित्रै काम सुरु गरिने बताइएको छ। कोरोना महामारी बढेका कारण थप गरिएको अवधिमा पनि निर्माण सम्पन्न हुनेमा निर्माण कम्पनी आफै अन्यलमा छ। इन्द्रधनु अछाम निर्माण सेवाका प्रतिनिधि ललित कुँवर।
14-15वटाको सेफ्टी ट्याङ्की थिए, त्यो सफा गर्दा गर्दै पानी पड्यो। पानी पडेपछि काम हुन सकेन। 2-3 दिन काम बन्द भयो। भोलिदेखि एकदम सुचारुताका साथ सुरु हुन्छ। कसरी छिटो गर्न सकिन्छ भन्ने हिसाबले लागेका छौँ। अब यो कोरोना बढेको छ, कोरोना बढेपछि लेबर मिस्त्री आउन सक्दैन, लेबर मिस्त्री नआएपछि काम बढ्दैन।
सेती प्रादेशिक अस्पतालले गत कार्तिकमा सिटी स्क्यान मसिन खरिदका लागि म्याक्स मेडिटेक प्रालीसँग 6 करोड 46 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सो कम्पनीले सम्झौता अनुसार 128 स्लाइसको सिटी स्क्यान मेसिन खरिद गरेर 5 महिनाभित्र अस्पताललाई हस्तान्तरण गर्ने सम्झौतामा उल्लेख छ। तर भवन निर्माण कार्य सम्पन्न नहुँदा मेसिन ल्याउन सकिएको छैन। भवन निर्माण सम्पन्न भए एक सातामा मसिन आइपुग्ने बताइएको छ। पुनः सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी श्रेष्ठ।
सप्लाई दिनेवालाले ऊ त तयार आइसकेको छ सामान, अब त्यो हामी कहाँ त पुगेको छैन, तर उसले विदिन 7 दिनभित्र हामी पुगाइदिन्छौँ भन्छ कि।
धनगढीका निजी अस्पतालहरूले सिटी स्क्यान गरे बापत 5000 सम्म रकम असुल्ने गरेका छन्। सरकारी अस्पतालमा बिरामीहरूले 1500 देखि 2000 सम्ममा सो सेवा पाउन सक्छन्। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मसिन सुचारू नहुँदा बिरामीहरू निजी अस्पतालमा चर्को शुल्क तिर्न बाध्य भएका हुन्। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
कञ्चनपुरमा मिनीबस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। जिल्लाको बेलौरीदेखि महेन्द्रनगर जाँदै गरेको 101 ख 654 नम्बरको मिनीबस शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको अर्जुनी क्षेत्रमा शनिबार दुर्घटना हुँदा 15 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक लालबहादुर बमका अनुसार बस अर्को गाडीलाई साइड दिने क्रममा दुर्घटना भएको हो। घाइतेहरूको कैलाली र कञ्चनपुर स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको बताइएको छ। प्रहरी निरीक्षक बमका अनुसार 15 जना घाइते मध्ये 11 जनाको झलारी स्थित स्थानीय अस्पतालमा उपचार भइरहेको छ। 3 जनालाई धनगढी ल्याइएको छ। धनगढी ल्याइएका एक घाइतेको अवस्था गम्भीर रहेको बताइएको छ। त्यस्तै एकजनाको उपचार महाकाली अस्पतालमा भइरहेको कञ्चनपुर प्रहरीले जनाएको छ। बस चालक प्रहरीको नियन्त्रणमा रहेको बताइएको छ। यस्तै कञ्चनपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 2 का 40 वर्षीय जोगलाल डगौराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताए। उनका अनुसार सोही ठाउँका 22 वर्षीय लक्ष्मण चौधरी घाइते भएका छन्। उनलाई उपचारका लागि धनगढी ल्याइएको प्रहरीले जनाएको छ। शुक्रबार राति 9 बजेको समयमा महेन्द्रनगरबाट दैजीतर्फ आइरहेको म 2 प 5174 नम्बरको मोटरसाइकल दैजीदेखि 1 किलोमिटर पश्चिमतर्फ आफै अनियन्त्रित भई दुर्घटनामा परेको कञ्चनपुर प्रहरीले जनाएको छ। यस्तै कञ्चनपुरमा मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको छ। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 10 मा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजना घाइते भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। शुक्रबार ढोके बजारबाट पुनर्वासतर्फ गइरहेको 104 प 9173 नम्बरको मोटरसाइकल र सोही दिशातर्फ गइरहेको 104 प 4747 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा परी 104 प 9173 नम्बरको मोटरसाइकल चालक पुनर्वास नगरपालिका 8 का 49 वर्षीय गोविन्द धोबी घाइते भएको प्रहरीले जनाएको छ। उनको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशभित्र लागु औषधसँगै सम्बन्ध विच्छेदका घटनामा समेत वृद्धि हुँदै गएको पाइएको छ। फौजदारी र देवानी मुद्दा प्रत्येक वर्ष बढ्दै गएको अधिकारीहरूले बताएका हुन्। पछिल्लो समय महिलाको तुलनामा सम्बन्ध विच्छेद गर्नेमा पुरुषको संख्या बढ्दै गएको पाइएको हो। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको रिपोर्ट।
2076 साल पौष 17 गतेदेखि 2077 पौष 15 गतेसम्म 4 जना न्यायाधीश रहेको जिल्ला अदालत कैलालीबाट फौजदारी मुद्दातर्फ 765 मध्ये 245 मुद्दाको मात्र फैसला भयो। त्यस्तै देवानी मुद्दातर्फ 456 मध्ये 163 थान मुद्दाको मात्र किनारा लागेको पाइएको छ। न्याय सम्पादनमा भइरहेको ढिलाइका कारण विविध प्रकृतिका सयौं मुद्दाको समयमा टुङ्गो नलाग्दा अदालतहरूमा मुद्दाको चाङ लागेको हो। अदालतमा 2 वर्ष नागेका फौजदारी मुद्दा 20 थान छन् भने देवानी मुद्दातर्फ 27 थान बाँकी छ। अदालतभित्र सर्वसाधारणलाई न्यायको पहुँचमा ल्याउन भन्दै नागरिक सहायता कक्षसहित एकजना निशुल्क वैतनिक वकिलको व्यवस्था गरिए पनि मुद्दा परेको लामो समय बितिसक्दा पनि समयमा मुद्दाको फैसला नहुँदा सेवाग्राहीलाई न्याय प्राप्तिमा ढिलाइ भइरहेको हो। जिल्ला अदालत कैलालीका श्रेष्ठदार रायबान कुञ्जडा।
पपुलेसन पनि देशकै 5औं नम्बरमा पर्छ कैलाली जिल्ला। कानुनी अडचन हुन्छ। जस्तो 4 जनाले अपराध गरेको छ, 4 जना मध्येमा कुनै एकजना फरार छ, 3 जना चाहिँ कारागारमा छन् भने त्यसलाई चाहिँ म्याद पक्राउ पूर्जी नआउन्जेलसम्म, त्यो व्यक्ति हाजिर नहुन्जेलसम्म त्यसको अगाडि बढ्ने, साक्षी बुझ्ने अनि प्रमाण बुझेपछि अनि फैसलाको लागि पेशी हुने कुरा हुँदैन।
4 जना न्यायाधीशको दरबन्दी रहेको उच्च अदालत दिपाइल महेन्द्रनगर इजलासमा सन् 2020मा दुनियावादी देवानीका 47 थान, दुनियावादी फौजदारीका 7 थान, सरकारवादी फौजदारीका 11 थान र सुरु क्षेत्राधिकारबाट 4 थान मुद्दा सरेका थिए। 2076 साल पौष 17 गतेदेखि 2077 पौष 15 गतेसम्म दर्ता भएका फौजदारी मुद्दाको सरकारवादीतर्फ 157 थान र अघिल्लो वर्ष जिम्मेवारी सरेका समेत गरी 126 थान मुद्दाको मात्र फैसला हुन सकेको हो। जिल्ला अदालत कञ्चनपुरबाट भने फौजदारी मुद्दातर्फ 343 थान मध्ये 129 थान मुद्दाको मात्र फैसला भएको पाइएको छ। देवानी मुद्दातर्फ 361 थान मध्ये 129 थान मुद्दाको मात्र फैसला भएको छ। अदालतमा एक वर्ष नागेका 20 थान फौजदारी मुद्दा र 51 थान सम्बन्ध विच्छेदका मुद्दा अझै फैसला हुन सकेको छैन। 2 जना दरबन्दी रहेको जिल्ला अदालत कञ्चनपुरमा एकजना मात्र न्यायाधीश हुँदा न्याय सम्पादनमा समस्या भइरहेको हो। जिल्ला अदालत कञ्चनपुरका वैतनिक वकिल अच्युत प्रसाद उप्रेती।
यहाँ दुईजनाको दरबन्दी छ, दुईजना श्रीमान हुँदाखेरि त दिनमा झन्डै 15-16 मुद्दा फैसला भइरहेको थियो। एक नम्बर न्यायाधीशको दुईचोटि सरुवा भयो, स्थिरता भएन, त्यसले गर्दाखेरि अब एकजना श्रीमानलाई यहाँ काम गर्न गर्दा गर्दै पनि नभ्याउने भएर त्यो भएको हो।
एकजना न्यायाधीश रहेको जिल्ला अदालत डोटीमा फौजदारीतर्फ 64 मध्ये 21 मुद्दाको मात्र फैसला भएको छ। सन् 2019 को जिम्मेवारी सरेर आएका र सन् 2020 का 95 थान मुद्दा मध्ये 34 थान मुद्दाको मात्र फैसला हुन सकेको हो। न्यायमा सर्वसाधारणको पहुँच क्रमिक रूपमा बढ्दै गए पनि समयमा मुद्दाको कार्य सम्पादन नहुँदा पीडितहरूमा भने चिन्ता बढ्दै गएको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
धनगढीबाट एक किशोर बेपत्ता भएका छन्। उपमहानगरपालिका 8 क्याम्पस रोड स्थित आफ्नै घरबाट 14 वर्षीय आशिष एडी हराएका हुन्। उनी वैशाख 1 गते राति 12 बजेबाट बेपत्ता भएको परिवारले जनाएको छ। बेपत्ता भए पश्चात प्रहरीमा खबर गराएको भए पनि उनको अवस्था अझै अज्ञात रहेको दिदी चाँदनी एडीले बताएकी छिन्। धनगढीकै 3 स्टार विद्यालयमा कक्षा 7 मा अध्ययनरत उनी भारत गएको हुन सक्ने परिवारका सदस्यहरूले बताइरहेका छन्। आशिषलाई देख्ने जो कोहीले प्रहरीमा सम्पर्क गरिदिन अनुरोध गरिएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा परीक्षा स्थगनको माग गर्दै विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। कोरोना भाइरस संक्रमणमा विश्वविद्यालयले जबरजस्ती परीक्षा सञ्चालन गर्न लागेको भन्दै विद्यार्थी संगठनले केन्द्रीय कार्यालय, परीक्षा नियन्त्रणको कार्यालय लगायतमा तालाबन्दी गरेका हुन्। विश्वविद्यालयका पदाधिकारीसित पटक पटक गरिएका छलफल सार्थक नभएपछि तालाबन्दी गर्नु परेको अनिरासोबियुका विश्वविद्यालय कमिटी अध्यक्ष रोहित गजुरेलले बताए। अनिरासोबियु अध्यक्ष गजुरेल सहित नेपाल विद्यार्थी संघका विक्रम बुढा, अखिल क्रान्तिकारीका गणेशराज मिश्रा, अखिल क्रान्तिकारीका अध्यक्ष नागेन्द्र जोशी, अखिल छैटौंका दिपेन्द्र कार्की र वैज्ञानिक समाजवादी विद्यार्थी संगठनका अध्यक्ष शंकर बोहराले शनिबार विज्ञप्ति प्रकाशित गरी कोरोना महामारीका बेला परीक्षा सञ्चालन कार्य रोक्न विश्वविद्यालयसँग माग गरेका छन्। विश्वविद्यालयले वैशाख 16 गतेदेखि परीक्षा सञ्चालनको तयारी गरेको छ। विद्यार्थीले कोरोना महामारीमा परीक्षा सञ्चालन गर्न स्वास्थ्य जोखिम हुने भन्दै रोक्न माग गरेका छन्। कोरोनाको संक्रमित विद्यार्थी, कर्मचारी लगायतको स्वास्थ्य सुरक्षा, क्वारेन्टिन र आइसोलेसनको यथाशीघ्र व्यवस्थापन गर्न समेत उनीहरूले माग गरेका छन्। 2062-63 सालमा भएको दोस्रो जनआन्दोलन भएको वैशाख 11 गते 14 वर्ष पूरा भएर 15मा लागेको छ। दोस्रो जनआन्दोलन भएको 14 वर्ष पूरा भए पनि लोकतान्त्रिक जनआन्दोलनताका दल तथा नेताहरूले नागरिक सामु गरेका बाचा पूरा नभएको धनगढीमा भेटिएका सर्वसाधारणले बताएका छन्। मुलुकमा दोस्रो जनआन्दोलन मार्फत राजनीतिक व्यवस्था परिवर्तन भए पनि सर्वसाधारणको अवस्थामा भने कुनै परिवर्तन नभएको गुनासो गरिएको छ। सामान्य नागरिकको सडक संघर्षबाट आएको लोकतन्त्रमा नेता तथा दल निकट केही व्यक्तिले मात्रै फाइदा लिएको र सर्वसाधारणले भने परिवर्तनको अनुभूति नै गर्न नपाएको बताइएको छ। सुनौ हाम्रा संवाददाता नारायण अवस्थीको रिपोर्ट।
2062-63को 19 दिने दोस्रो जनआन्दोलनको बलमा 2063 बैशाख 11 गते नेपालमा लोकतन्त्र आएको थियो। लोकतन्त्र आएको 14 वर्ष पूरा भएको छ। त्यो आन्दोलनलाई निष्कर्षमा पुगाउन मुलुकभरका भुइँ मान्छेहरूको योगदान रहेको छ। त्यो बेला मुलुकभर सर्वसाधारण सडकमा नआएको भए दोस्रो जनआन्दोलन सफल हुने थिएन। लोकतन्त्रमा रमाउने अवस्था पनि सायद हुँदैन थियो। पार्टी र नेताहरूले दोस्रो जनआन्दोलनको जगमा भरमग्दुर फाइदा लिए पनि सर्वसाधारणले केही नपाएको धनगढी 3 का स्थानीय लक्ष्मण भट्टराईको बुझाइ छ।
लोकतन्त्र आइसकेपछि गाउँ गाउँमा सिंहदरबार आउँछ भनिसकेपछि यो सङ्घीयता भयो, त्यसपछि प्रदेश सरकार सबै स्थानीय सरकारहरू भए, त्यसमा सबै आफ्नो मोज मस्तीमा बजेटहरू ल्याए, गाउँमा विकास गर्छ भन्ने ल्याए। अब आधा पैसा बजेटमा आधा पैसा आफ्नो खल्तीमा हाले, गाडीमा चढेकै छन्, महल आफ्नो आफ्नो घरहरू बनाएकै छन्। नेताहरूले कमाए नि त पैसा त, हिँडेका छन्, घुमेका छन्, पैसा खाएका छन्, पिएका छन्, देशको चिन्ता कसैलाई छैन।
तत्कालीन विद्रोही माओवादी र सरकारी पक्षको चेपुवामा परेर देशभर मान्छेहरू सडक आन्दोलनमा उत्रिएका थिए। तर लोकतन्त्र आएपछि कुरामा मात्रै देश अल्मलिएको, सीमित व्यक्तिको विकास भएको, देशको अवस्था भने उस्तै रहेको बताउँछन् धनगढी 4 का गंगा बहादुर पछेरा।
पानीको के छ भन्नु, कुराको के खानु, हल्लै हल्लाको थियो। कुरै कुरामा चाहिँ यो देश अल्मलियो, केही गर्नेवाला छैन। स्विजरल्यान्ड बनाउँछु भन्थे, सिङ्गापुर बनाउँछु भन्थे, खै केही पनि छैन, खाली हो। जति जोगी आयो कहानी छिरेका भन्ने जसो भएको यो देश। 7 सालदेखि लिएर अहिलेसम्म मान्छे आशा आशामा बसे, पञ्चायत काल गयो, बहुदल काल आयो, पछि लोकतान्त्रिक गणतन्त्र, त्यो पनि कालै हो, कालै काल आयो। यहाँ हेर्नुहोस्, उपलब्धि केही पनि भएन।
लोकतन्त्र आएको 14 वर्ष पूरा भए पनि जनतालाई ठग्ने काम अझै कायमै रहेको सर्वसाधारणले बताएका छन्। नेता र जनप्रतिनिधिका आफन्तले सुविधा पाए तर जनताका पीडा कम नभएको, पसिना बगाउन विदेश जाँदा समेत ठगिनु परेको र राज्यले नै श्रम शोषण गर्ने गरेको गुनासो गर्छिन् गोदावरी नगरपालिका 3 की स्थानीय लक्ष्मी भट्ट।
विभिन्न ठाउँबाट नेतृत्व गरेर अगाडि गएका मान्छेहरू छन्, नेताहरू, उनका आफन्तहरूले मात्रै केही फाइदा लिन सकेका छन्। अरू मान्छे सर्वसाधारणको कुनै ठाउँबाट पनि सुनवाई भएको छैन।
लोकतन्त्र ल्याउने आन्दोलन र त्यसपछि भएका निर्वाचनमा पार्टी तथा नेताहरूले आफूहरूलाई ठूला ठूला सपना र आश्वासन दिएको भए पनि मजदुरका समस्या समाधान हुन नसकेको बताउँछन् धनगढीका मजदुर जगवीर चौधरी।
अहिले त के छ भने लोकतन्त्र आएपछि झन् हामी मारमा परिरहेको छ। हाम्रो लागि त कुनै व्यवस्थै गर्दैन। हाम्रो लागि जो नियम बनाएको थियो नि, हामी चाहिँ तपाईँहरूको लागि यो काम गर्ने कामदारहरूलाई चाहिँ एकरूपता ल्याउँछौँ होइन, पछि तपाईँहरूको बिमाको योजना गर्छौँ भनेको थियो, तपाईँको दुर्घटना योजना गरिदिन्छु भनेको थियो, हाम्रो लागि के पनि गर्दैन।
दोस्रो जनआन्दोलनपछि लोकतन्त्र आयो, शासन व्यवस्था परिवर्तन भयो, तर पनि देशवासीको अवस्था भने परिवर्तन हुन नसकेको सर्वसाधारणले गुनासो गरेका छन्। राज्यको स्रोत साधनमा पहुँचवालाको मनोमानी, कुशासन, भ्रष्टाचार, महँगी, कालोबजारी, नातावाद, कृपावाद र बेथिति मौलाउँदा जनताको लोकतन्त्रप्रतिको विश्वास उड्दै जान थालेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
यसै सन्दर्भमा हाम्रा संवाददाता नारायण अवस्थीले नै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायलाई सोधेका थिए, लोकतन्त्र आएपछि पनि नागरिकहरूले अवस्था परिवर्तन भएको महसुस किन गर्न सकेका छैनन्?
संवैधानिक अनुसारको प्रदेश सरकार, स्थानीय सरकारहरूको बल्ल 3.5 वर्ष भयो। यो 3 वर्षमै के भयो भने जसले नेतृत्व लियो उसको एकदम ठुलो गहन जिम्मेवारी हुन्छ। पद्धति बसाल्ने, प्रणाली बसाल्ने, अनुशासनमा राख्न सक्ने र सबैलाई मिलाउन सक्ने एउटा चमत्कारिक व्यक्तित्वको मान्छे चाहिँ नेतृत्वको एकदमै खाँचो थियो। त्यो खाँचो चाहिँ पुरा हुन सकेन र यसका आफ्नै पनि विगतका एकदम बाचाहरूको कारणले पनि जनतालाई चाहिँ निराशा भयो। दोस्रो कुरा ठिकै छ ल कुरा त गर्न सकिएन, केही छैन, विभिन्न समस्या आयो होला, तर पद्धति प्रणाली एउटा नियममा देश चलाउँ भनेर त्यो नभएर नियम मिच्ने, संविधान मिच्ने, कानुन मिच्ने गर्दाखेरि एकदम वितृष्णा भइरहेको छ। जुन भ्रष्टाचार कुशासनको विरुद्धमा आजसम्मको सारा आन्दोलन चाहिँ नि तपाईँको जड हेर्नुभयो भने धेरै कुरा अधिकारको कुराहरू राखिएको छ। अधिकार भन्दा पनि जनतालाई त अब जनता त जनतै हुन्छ, जस्तो जस्तो सरकार भए पनि त्यो अधिकार कायम गर्ने र भ्रष्टाचार निर्मूल गर्ने खोजिरहेको छ। त्यो दुईटै नै असफल भयो। भ्रष्टाचारको मूल स्रोत राजनीति भयो, कुशासनको मूल स्रोत राजनीति भएपछि अब यहाँ अरू कुनै पनि संयन्त्रहरू ठिक ठाउँमा किन बस्न सकेन भने राजनीति गर्ने, राजनीतिको नेतृत्वमा बस्ने दलका चाहिँ 3-4 दशकदेखि नेतृत्व गरिरहेका अनुभवी, हन्जर खाएका, जेल बसेका मान्छेहरूले पनि चलाउन नसकेपछि आज चाहिँ वितृष्णा आएको। र यो व्यवस्था मात्रै होइन, यही प्रणाली, यही संस्कारले कुनै पनि व्यवस्था चाहिँ नि टिक्न सक्ने र जनता खुसी हुन सक्ने स्थिति चाहिँ छैन।
व्यवस्था परिवर्तन भयो, नागरिकहरूको अवस्था परिवर्तन हुन सकेन भनेर चाहिँ भनिँदैछ नागरिकको स्तरबाट। यसको जिम्मेवार चाहिँ को हो खासमा?
मुख्य कुरा के हुन्छ, नागरिकलाई यथार्थ कुरा के हो, सचेत कसरी बनाउने हो, लोकतन्त्रप्रति प्रतिबद्ध कसरी बनाउने हो, लोक अब आफू पनि कसरी जनताको निगरानीमा बस्ने हो, जनतालाई जवाबदेही हुने हो, जवाबदेही उत्तरदायी पनि हुने हो, जवाबदेही पनि हुने हो। त्यो पद्धति नगरेपछि राजनीति हाम्रो यहाँ दलीय व्यवस्था हो, सम्पूर्ण राजनीतिको चाहिँ हाँक्ने भनेको दलहरूले हो, दलहरू पूर्ण रूपमा चाहिँ दोषी छ। यसको राजनीति गर्ने मान्छेहरूले आफ्नो कार्यकर्ताहरू, भोट लिँदा कार्यकर्ताहरू, विभिन्न किसिमका नियुक्तिहरू सबै चाहिँ बदमासहरू, माफियाहरू पैसा लिएर घुस लिएर गर्ने र राजनीतिमा चुनावमा उठ्दाखेरि एउटा चाहिँ सांसदको चुनाव गर्दाखेरि 4-5 करोड खर्च हुन्छ भन्ने कुनै लक्षणै छैन।
भनेपछि अहिले जुन लोकतन्त्र छ त्यसलाई नै पूर्ण प्रजातन्त्र, पूर्ण लोकतन्त्र भनेर भनिन्छ। फेरि चाहिँ परिवर्तन ल्याउनको लागि अर्को चाहिँ तेस्रो जनआन्दोलनको आवश्यकता छ र?
अब कसको विरुद्धमा आन्दोलन गर्ने? यही आन्दोलन गरेर यत्रो सबै पहिलाका सत्ताधारीहरूलाई फालेर आएका सबै त आन्दोलन गरेर आन्दोलनमा एकदमै पारङ्गत, एकदम तोडफोड, मारकाट, हत्या हिंसा सबै गर्न सबै उपाय अपनाएर आएको परिवर्तन भएको कारणले यसमा मैले के देखाएको छु भने जब तपाईँको पद्धति, प्रणाली, साधनहरू गलत प्रयोग हुँदै गएपछि त्यसको चाहिँ साइड इफेक्ट, त्यसको नराम्रो प्रतिकूल प्रभाव जाने परेको कारणले सबै राम्रा कुराहरू ओझेलमा गयो।
त लोकतन्त्रलाई सर्वस्वीकार्य शासन प्रणाली भनिन्छ र यसमा भएका जुन विकृतिहरू हटाउन चाहिँ प्रयास गरियो भने त अमन चयन, विकास, सुशासन सबै सम्भव होला नि।
कसलाई गर्नुहुन्छ? जसले बिगारिरहेको छ त्यसले गर्दैन। अर्को चाहिँ नि विकल्प तपाईँको आइरहेको छैन भने कसले गर्ने? नै त्यसलाई सजिलो तरिका एउटा मात्रै हो कि आत्मसमीक्षा गरेर सबै मान्छेहरू म सुधार्छु भनेर सत्तामा बस्नु होइन कि 60-65 वर्ष पुगेका यो अहिले 3 दशकदेखि सत्तामा बसेको सबैले एकदम स्वयं घोषणा गरेर राजनीतिबाट चाहिँ सन्यास लिनुपर्छ। यो विकृतिको पूर्ण जिम्मेवार अहिलेका नेताहरू हुन्। यो देश बिग्रेको राजनीतिले चाहिँ जिम्मा लिनुपर्छ। अरू सबै चाहिँ राजनीतिका चाहिँ साधनहरू हुन्, अरूलाई कसैलाई दोष दिन मिल्दैन। पूर्ण दोष चाहिँ राजनीतिको, राजनीति जवाबदेही, जिम्मेवार र पश्चाताप नै गर्नुपर्ने स्थिति छ।
उनी थिए नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय, हाम्रा संवाददाता नारायण अवस्थीसँग कुरा गर्दै। र नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिले 1 करोड रुपैयाँ बराबरको अक्षय कोष स्थापना गर्ने भएको छ। शनिबार धनगढीमा आयोजित नवनिर्वाचित कार्य समितिको पदस्थापन कार्यक्रमका बीच अक्षय कोष स्थापना गर्ने घोषणा गरिएको हो। नवनिर्वाचित अध्यक्ष योगेश रावलले पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै एक वर्षभित्रै पत्रकारको स्वास्थ्य सुरक्षाका लागि 1 करोड रुपैयाँको कल्याण कोष स्थापना गर्ने घोषणा गरेका हुन्। अध्यक्ष रावलले सो कोषमा व्यक्तिगत रूपमा 1 लाख रुपैयाँ जम्मा गर्ने बताएका छन्। पदस्थापन कार्यक्रम सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहको प्रमुख आतिथ्यमा भएको थियो। महासंघको निर्वाचन चैत 25 गते भएको थियो। यसैबीच काठमाडौँमा उपचारत कैलालीका पत्रकार पुष्पराज PR चटौतको उपचारका लागि सहयोग रकम संकलन अभियान सुरु गरिएको छ। प्रेस युनियन कैलाली शाखाका अध्यक्ष श्रवण देवाको नेतृत्वमा शनिबारदेखि सो अभियान सुरु गरिएको हो। अभियानको पहिलो दिन संचारकर्मीहरूबाट झण्डै 16,915 रुपैयाँ संकलन गरिएको छ। संकलित रकमलाई नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रोशन पुरीलाई हस्तान्तरण गरिएको छ। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश अध्यक्ष योगेश रावल र प्रेस युनियन कैलाली शाखा अध्यक्ष देउवाले संयुक्त रूपमा महासचिव पुरीलाई रकम हस्तान्तरण गरेका हुन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन राख्ने भवन निर्माणमा चरम लाभ ढिलासुस्ती, थपिएको म्यादमा पनि भवन निर्माण हुनेमा आशंका। कोरोना महामारीले काम प्रभावित हुन सक्ने निर्माण व्यवसायीको जिकिर। कैलाली सहित सुदूरपश्चिमका विभिन्न अदालतमा न्याय सम्पादनमा ढिलासुस्ती हुँदा मुद्दाहरूको चाङ लाग्यो। फौजदारी मुद्दाका फाइल 2 वर्षदेखि दराजमै थन्किए। अधिकारी भन्छन् मुद्दा दर्ता बढ्यो तर न्यायाधीशको संख्या बढेन। लोकतन्त्र आएको 14 वर्ष पूरा भए पनि लोकतान्त्रिक जनआन्दोलनका दल तथा नेताहरूले नागरिक सामु गरेका वाचा पूरा भएनन्। मुलुकमा राजनीतिक व्यवस्था परिवर्तन भए पनि सर्वसाधारणको अवस्था भने उस्तै। र कञ्चनपुरमा शनिबार 110 जनामा कोरोना संक्रमण पुष्टि। कञ्चनपुरमा एकै दिन 2 जना संक्रमितको मृत्यु।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।